राम्रो देखिने रहेछ।
ठ्याक्कै टाइम भएको अब आउने एकछिन 3-4 मिनट बाँकी होला साथीहरूलाई, अरू साथीहरू आउँदै हुँदैन होला नि त। छिटो पनि गर्नु 3 मिनटसम्म मौन धारण पनि लामो हुन्छ। 3 मिनटसम्म प्रतीक्षा नै हुन्छ।
त्यहाँ अलिक राम्रो फोटो खिच्नु न।
अब सुरु गरौँ त साथीहरू। पछाडि आउनु, 4 मिनट बुझाउन बाँकी होला यहाँ।
हेलो, हजुर, ठिक छ। म यता बल्खु।
अहिले एनडिपीको आउँदै हुनुहुन्छ।
एकजना
आदरणीय साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पत्रकार सम्मेलनको बिचमा यहाँहरूले हेरिरहनु भएको छ कि भविष्यका कर्णधार युवा विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्छ। उहाँहरू समेतको तर्फबाट, नेपाली कांग्रेस केन्द्रीय कार्यालयको तर्फबाट र सिङ्गो नेपाली कांग्रेस केन्द्रीय कार्य समिति कांग्रेस पार्टी परिवारको तर्फबाट म सबै आदरणीय पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। अनि मिडिया मार्फत नेपाली कांग्रेस पार्टीको फेसबुक पेज मार्फत पनि स्वदेश र विदेशबाट जहाँ जहाँबाट हेरिरहनु भएको छ सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज खास गरी नेपाली कांग्रेस पार्टी मंसिर १४ को निर्वाचनमा जाँदै गर्दा के कस्ता मुद्दाहरूलाई लिएर जाँदैछ, नेपाली कांग्रेस पार्टी निर्वाचनमा जाँदै गर्दा उपनिर्वाचनलाई कुन ढङ्गले विश्लेषण गर्दैछ, नेपाली कांग्रेस पार्टी उपनिर्वाचनमा आफ्नो इच्छा शक्तिलाई राख्दै गर्दा मनोवैज्ञानिक र गणितीय रूपमा के कस्ता प्रस्तावनाहरू धारणाहरू सोचिरहेको छ, नेपाली कांग्रेस पार्टी 21 महिनाको समयावधि व्यतीत गर्दै गरेको वर्तमान सरकारलाई रूपमा हेर्दछ। यस सम्बन्धी नेपाली कांग्रेस पार्टीको पोस्टर पनि र यस सम्बन्धी नेपाली कांग्रेस पार्टीको निर्वाचन केन्द्रित नेपाली कांग्रेसको आह्वानको बुकलेट पनि हामी सार्वजनिक गर्ने क्रममा छौँ। सुरुवातमा युवा साथीहरूले तपाईँहरूको बिचमा बुकलेट सार्वजनिक गर्नुहुनेछ, पोस्टर सार्वजनिक गर्नुहुनेछ र त्यस पश्चात यहाँहरूको सहजता हुँदै गर्दा यहीँ या हामी पत्रकार सम्मेलन हुने हलमा बुकलेटमा रहेको विषयवस्तुको सन्दर्भमा छोटो तपाईँहरूलाई ब्रिफ पनि हामी गर्नेछौँ।
पछाडि झन्डा।
त्यसैले आज सुरुवातमा उपनिर्वाचनमा जाँदै गर्दा नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी उपनिर्वाचन भइरहेका सबै ठाउँका आदरणीय मतदाताहरूलाई सम्मान अभिवादन व्यक्त गर्न चाहन्छौँ। लोकतन्त्र स्थापनाका लागि शहादत गर्नुहुने सबै शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। जननेता बीपी कोइरालाले छोडेर जानुभएको विचारका प्रति निरन्तर प्रतिबद्ध रहने सङ्कल्प गर्दै बीपीको विचारको पक्षमा सिङ्गो नेपालको राजनीति अगाडि जाने वैचारिक विश्वास राजनीतिले प्रकट गरेको सन्दर्भमा गौरव पनि प्रकट गर्न चाहन्छौँ। र नेपाली कांग्रेस पार्टीलाई मंसिर 14 गते हुने उपनिर्वाचनमा चाहे कास्कीको केन्द्रीय निर्वाचन क्षेत्र होस्, चाहे बागलुङ, दाङ र भक्तपुरको प्रदेशसभा सदस्यको निर्वाचन होस्, चाहे धरानको उपमहानगरपालिकाको निर्वाचन, चाहे महोत्तरी जिल्लाको पिपरा गाउँपालिका, सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका, पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका र अरू 46वटा वडाहरूको निर्वाचन होस्, समग्रमा 52 स्थानकै सबै आदरणीय मतदाताहरूलाई नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा उभिएर हामी रुख चिन्हमा मतदान गर्नका लागि अपिल र आग्रह गर्न चाहन्छौँ। यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीको पक्षमा मत व्यक्त गर्दै गर्दा निश्चय नै यो सरकार बदल्ने या सरकार बनाउने निर्वाचन होइन, हामी जान्दछौँ। तर मतदाताको एक मतले यो सरकारलाई सच्याउने सन्दर्भमा सन्देश सम्प्रेषण गर्न सक्दछ। त्यही विश्वासका साथ हामी छौँ र निर्वाचनको मैदानमा पनि अहिले देशैभरि एकताबद्ध ढङ्गले पार्टीको नेतृत्वदेखि युवा पुस्ता निर्वाचनको मैदानमा सहभागी छ। निर्वाचनको सबै ठाउँको अठोट र अभियानलाई खास गरी काङ्ग्रेसको पछिल्लो पुस्ताले तन्देरी ढङ्गले, युवा ढङ्गले काङ्ग्रेसलाई नै युवामय बनाउनुपर्छ भन्ने मनोविज्ञानका साथ सामेल छ। त्यसैले आज हामी नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा पार्टीको पोस्टर पनि र पार्टीको चुनाव सम्बन्धी घोषणापत्र भन्न मिल्ने तर घोषणापत्रकै रूपमा नभएर नेपाली कांग्रेस पार्टीको आह्वानको रूपमा सार्वजनिक हुँदै गरेको यो बुकलेटलाई सार्वजनिक गरिदिनु हुन म यहाँका युवा सबै साथीहरूलाई अनुरोध गर्दछु। सबैलाई उभिएर सार्वजनिक गरिदिनु।
मिनी घोषणा पत्र।
साथीहरूलाई यो बुकलेटको पछाडिपट्टिको हिस्सा पनि प्रदर्शन गरिदिन अनुरोध गर्दछु।
मिनी घोषणा।
फेरि एकपटक अघिल्तिरकै हिस्सामा प्रस्तुत गरौँ, अघिल्तिरै फेरि फर्काइदिनुहोस्। र साथीहरूले अहिले यसलाई सार्वजनिक गरिसक्नु भएको छ। मलाई लाग्छ कि यो नेपाली कांग्रेस पार्टीको विचारलाई, दृष्टिकोणलाई, मुद्दालाई, नेपाली कांग्रेस पार्टीको अठोटलाई, अभियानलाई युवाहरूको पङ्क्तिबाट, युवाहरूको हातबाट सम्प्रेषण गर्ने हाम्रो पार्टीको सन्दर्भमा एउटा ऐतिहासिक क्षण पनि हो आजको दिन। यसको लागि म युवा साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। पत्रकार साथीहरूलाई फेरि पनि स्वागत गर्दै यस सम्बन्धी थप ब्रिफिङको लागि पत्रकार सम्मेलन हुने हलमा आइदिनु हुनलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु।